सन्दीप, मूलपानी क्रिकेट मैदानमा आउनु भएको छ, यहाँ आइसकेपछि तपाईँलाई कस्तो लाग्यो, के देख्नुभयो यहाँ?
एकदमै रमाइलो लागिरहेको छ, किनकि यो लामो समयदेखि हामीले प्रतीक्षा रहेको, नेपाली दर्शकले एउटा प्रतीक्षामा रहेको, नेपाली जनताले एउटा चासोको रूपमा हेरिरहेको मूलपानी क्रिकेट स्टेडियम विगत लामो समयदेखि चाहिँ एउटा अधुरो रहेको थियो, अपुरो रहेको थियो। तर लामो समयदेखि अधुरो रहे तापनि अहिले राष्ट्रिय एउटा गौरवको आयोजनामा नेपाल सरकारले राखेको छ। खेलकुद मन्त्रालयले विशेष बजेट विनियोजन गरेको छ र काम पनि यहाँ विशेष गरी भइरहेको छ। केही साइड साइडमा देख्न सकिन्छ प्याराफिटको कामहरू, दुईवटा प्याराफिटहरू यति बेला थपिएको छ र भिआइपी बक्स पनि बनिसकेको छ। त्यति मात्र नभएर मिडिया बक्सको काम पनि भइसकेको छ र तलपट्टि पार्किङको कामहरू पनि बाहिरपट्टि केही रूपमा पनि भइरहेको छ र अन्डरग्राउन्डको कामहरू पनि भइरहेको देख्दाखेरि चाहिँ निकै नै खुसी लागेको छ र कामले चाहिँ छिटोभन्दा छिटो पूर्णता पाउनेछ। र यो स्टेडियममा आएर हामीले यो प्याराफिटमा बसेर नेपाली राष्ट्रिय गान बजेको अथवा विदेशी खेलाडीहरू आएर यहाँ नेतृत्व गरेको, प्रतिनिधित्व गरेर चाहिँ एउटा नेपाली दर्शकहरू जसरी हामी एउटा किर्तिपुरमा गएर एउटा नेपाललाई समर्थन गर्छौँ, नेपाललाई एउटा हुटिङ गर्छौँ, त्यसरी नै मूलपानीमा आएर नेपाली झन्डा फरफराएर नेपाली खेलाडीहरूले हेरेको र नेपाली राष्ट्रिय धुन चाहिँ यो क्रिकेट स्टेडियममा बजेर चाहिँ छिटोभन्दा छिटो अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हुन्छ र नेपाल सरकारले चाहिँ त्यसलाई विशेष चासोको रूपमा हेर्नेछ र छिटोभन्दा छिटो यसलाई विशेष रूपमा हेरेर चाहिँ बजेट एउटा आवश्यक बजेटहरू विनियोजन गरेर नेपाल सरकारले यसलाई पूर्णता दिनेछ भन्ने चाहिँ एउटा आशा गरिएको छ। र केही कामहरू चाहिँ एउटा अधुरो रहेको कामहरू चाहिँ अहिले प्याराफिटहरू थप्ने, भिआइपी बक्सहरू थप्ने, मिडिया बक्सहरू थपेको देख्दाखेरि चाहिँ कामले पक्कै पनि एउटा गति लिएको हो कि भन्ने चाहिँ एउटा मनमा चाहिँ एउटा भनौँ न त्यो एउटा हामीलाई खुसी जागेको छ।
खुसी लाग्यो। जस्तो तपाईँले अब कुराकानी गर्दै गर्दा जस्तो आरके विष्ट सरसँग नजिकै रहेर कुराकानी सुनिरहनु भएको थियो होइन, हामीले फुटेजमा पनि देख्न सक्छौँ। उहाँको कुरा सुनिसकेपछि चाहिँ यहाँको समस्या समाधानको उपाय, बजेट होइन, स्थानीय समस्याहरू जुन छ नि जग्गाहरूको, यी सबै विषयलाई चाहिँ के समाधान होला अथवा के लाग्यो तपाईँलाई?
पक्कै पनि एउटा समस्याको समाधान हुन्छ राज्यले चाहेको खण्डमा र पक्कै पनि एउटा समस्याको सोलुसन, समस्याहरू हरकै ठाउँहरूमा पनि हुने गर्छ। र नेपालमा एउटा विशेष विकराल रहेको समस्या भनेको राजनीतिकरण, राजनीति समस्या र जसले पनि एउटा राजनीति भागभन्डा खोज्ने र राजनीति रूपमा हेर्ने गरिएको छ र त्यसो गरिनु हुँदैन। कुनै पनि खेल क्षेत्रलाई अथवा राष्ट्रिय गौरवको आयोजनाहरूलाई राजनीतिकरण नगरिकन चाहिँ एउटा सबैले चाहिँ एउटा गौरवको विषय हो, यो अन्तर्राष्ट्रिय जगतमा एउटा कहलिएको विषय हो। यो रूपमा हेरेर चाहिँ जुनसुकै सरकार आए पनि, जुनसुकै नेतृत्व आए पनि अथवा सदस्य सचिवहरू चेन्ज भए तापनि, राष्ट्रिय खेलकुदका पदाधिकारीहरू चेन्ज भए तापनि यसलाई पूर्णता पक्कै पनि दिनुहुनेछ। र यसलाई चाहिँ अब कति पनि हामीले ढिला सुस्ती गर्ने बेला छैन, किनकि हामी एउटा दुईचोटि विश्वकप खेलिसकेका छौँ र दुईचोटि विश्वकप खेल्दै गर्दाखेरि हामी एउटा दुःखका साथ भन्नुपर्छ, हामीले स्टेडियम बिना एउटा नेपाल विश्वकपमा पुगेको छ, एउटा लाइट बिना विश्वकप खेलिरहेको छ, त्यसको इफेक्ट खेलाडीहरूले बेहोर्नु परिसकेको छ। यो जारी विश्वकपमा हामीले त्यो देख्न सक्छौँ र त्यो कारणले गर्दाखेरि पनि यो अबका दिनमा पनि हामीले फेरि पनि स्टेडियम बिना नै विश्वकप खेलियो, त्यो भुइँमा बसेर नै एउटा नेपाललाई समर्थन गरियो भन्ने दिन अबको दिनमा पक्कै पनि छैन र त्यो छुटकारा नेपाल सरकारलाई, राष्ट्रिय खेलकुद परिषदलाई छैन र यो छिटोभन्दा छिटो यो क्रिकेट स्टेडियममा सम्पन्न हुनुपर्छ। र अर्को पनि के कुराहरू पनि स्मरण गराउन चाहन्छु भन्दाखेरि 2027को U19 महिला विश्वकप नेपाल र बङ्गलादेशले संयुक्त रूपमा आयोजना गर्ने मौका पाएको छ र त्यसको लागि पनि यो समयमा छिटो सम्पन्न हुनुपर्छ र त्यति बेलाको यो स्टेडियम नबन्नाले अथवा चाहिँ हाम्रो पूर्वाधार नहुनाले चाहिँ एउटा विश्वकप जस्तो एउटा हामीले पहिलोचोटि पाएको मौका चाहिँ हामीबाट गुम्नु हुँदैन भन्ने चाहिँ एउटा हामीले पनि एउटा सरकारसँग चाहिँ एउटा दबाब दिन चाहन्छौँ। र नेपाली आम समर्थकहरूले चाहिँ प्रत्येकचोटि क्रिकेट स्टेडियम चाहियो भनेर आवाज उठाउँदै आउनुभएको छ र विगत लामो समयदेखि आवाज उठाउँदै आएको 14 साल 2014को विश्वकप खेल्दा नै एउटा बार बार घोषणा भएको कुरा आज हामीले 2024मा 10 वर्षपछि विश्वकप खेल्दा पनि यो पूर्णता पाउन सकेको छैन र यसले चाहिँ छिटोभन्दा छिटो पूर्णता पाउनेछ र आशा छ नेपाल चाहिँ एउटा बलियो, एउटा क्रिकेटको बलियो एउटा पावरफुल राष्ट्र, भारतको एउटा छिमेकी राष्ट्र पनि हो र हामीले छिटोभन्दा छिटो स्टेडियमहरू तयार पार्न सकेको खण्डमा अथवा चाहिँ विकास निर्माणले गति पाएको खण्डमा यो स्टेडियमलाई कम्प्लिट गरेर एउटा भरतपुर स्टेडियमलाई निर्माण गरेको खण्डमा, ट्युमा फ्लडलाइट राखेको खण्डमा चाहिँ हामीले नेपालमा अन्तर्राष्ट्रिय म्याचहरू भित्राउनुका त्यति गाह्रो छैन र अथवा फ्रेन्चाइज लिगहरू भित्राउनुका लागि अथवा हामीसँग नजिकै एउटा पाकिस्तान, बङ्गलादेश जस्ता बलियो राष्ट्रहरू पनि हुनुहुन्छ, उहाँहरूको म्याचहरू भित्राउनुको लागि उहाँहरू एउटा द्वन्द्वग्रस्त देश अफगानिस्तान, पाकिस्तानलाई पनि नेपालमा चाहिँ एउटा होम ग्राउन्डको रूपमा चाहिँ उहाँहरूले एउटा पूर्वाधारहरू भएको खण्डमा उहाँले पनि प्र्याक्टिस गर्न पाउनुहुनेछ र नेपालीको क्रिकेट स्तर योभन्दा धेरै माथि जानेछ र पर्यटकको आम्दानीहरू, पर्यटकीय हबको रूपमा, एउटा क्रिकेटको हबको रूपमा चाहिँ नेपाललाई पक्कै पनि विकास गर्न सकिनेछ। यो कुरालाई पनि सरकारले चाहिँ विशेष चासोपूर्वक हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब कति संरचना बढ्यो, मास्टर प्लानहरू पनि आइरहेको छ होइन, मास्टर प्लान अनुसार चाहिँ बन्यो भने चाहिँ कस्तो होला त यहाँको यो रङ रोगन?
एकदमै त्यो हामीले सोच्दा नै निकै नै गौरवान्वित हुन्छ, त्यो छाती चौडा हुन्छ त्यो खालको स्टेडियम नेपालमा देख्न पाउँदाखेरि। यो हामीले अहिले जुन चौरी गाई एउटा चौरी गाई भनौँ न, गाईहरू चाहिँ एउटा गौचरणमा रूपमा परिणत भएको चाहिँ त्यो जुन पाटो छ, त्यो जुन ढिस्को छ, त्यसमा चाहिँ एउटा प्याराफिटमा बसेर चाहिँ आम नेपालीहरू, हजारौँ नेपाली समर्थकहरूले चाहिँ नेपाल नेपाल भनेर एउटा नेपाली झन्डाहरू त्यो अहिले गाईचरण भएको ठाउँमा चाहिँ त्यो नेपाली झन्डा फरफराउँदा आम नेपाली समर्थकहरू भरिँदै गर्दाखेरि अथवा यो अहिले खुल्ला रहेको ठाउँहरूमा चाहिँ हुँदै गर्दाखेरि अथवा चाहिँ यहाँ जसरी एउटा अस्तव्यस्त रहेको यो जुन मैदान छ, यसमा पिचको मेन्टेनेन्स भएर चाहिँ एउटा पिचहरूको काम सुधार भएर ग्राउन्डहरू मेन्टेनेन्स भएर खेलाडीले फिल्डिङ गर्दै गर्दाखेरि, बलिङ गर्दै गर्दाखेरि पक्कै पनि यो एउटा अविस्मरणीय मुभमेन्ट हुनेछ र नेपालको साँच्चीकै एउटा खेलकुदमा एक फड्को मारेको चाहिँ एउटा हामीले हेर्न आतुर छौँ। र त्यो पक्कै पनि नेपाली खेलकुद जगतमा र त्यस एउटा जसरी हामीले विश्वकप पुग्दाखेरि एउटा गौरव गरेका छौँ, त्यसरी नै पूर्वाधार बन्दै गर्दाखेरि कम्प्लिट भएर चाहिँ नेपालले आफ्नै स्टेडियममा खेल्दै गर्दाखेरि चाहिँ त्योभन्दा खुसीको क्षण नेपाल सरकारलाई, नेपाली समर्थकलाई र आम एउटा विश्व जगतमा रहेका खेलप्रेमीलाई त्योभन्दा खुसीको क्षण केही अरू केही पनि हुन सक्दैन जस्तो मलाई लाग्छ।
अब मूलपानी त्यसपछि अब किर्तिपुर होइन, अब नेपालमा यी दुईटा ठुला भइसकेपछि लगभग पुग्यो होला भन्ने हुन्छ कि अथवा के होला त, के होला भौतिक संरचनाका विषयमा चाहिँ थप हुनुपर्छ कि?
हजुर। भौतिक संरचनाको विषयमा चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा रहेको रङ्गशालामा चाहिँ अहिले किर्तिपुर रङ्गशालामा किर्तिपुर स्टेडियम मात्र अन्तर्राष्ट्रिय मापदण्डको रहेको छ भने मूलपानी स्टेडियम निर्माणाधीन रहेको छ विगत लामो समयदेखि। यो सम्पन्न भएको खण्डमा हामीसँग दुईवटा अन्तर्राष्ट्रिय स्टेडियम हुनेछ र विगत पछिल्लो समयमा चाहिँ भरतपुर एउटा रङ्गशालाले पनि एउटा भनौँ न सर टेन्डर पाइसकेको छ र त्यो पनि बन्ने क्रममा छ। तिनवटा स्टेडियम भएको खण्डमा हामीलाई अन्तर्राष्ट्रिय म्याचहरू राख्नका लागि त्यति धेरै गाह्रो हुँदैन र अझै खेलकुदको विकास गर्नलाई चाहिँ हामीले अहिले चाहिँ अस्तव्यस्त गराउन चाहिँ हुँदैन। यी तिनवटा रङ्गशालालाई नै, यी दुईवटा रङ्गशालालाई विशेष गरेर किर्तिपुर र मूलपानीलाई विशेष रूपमा चाहिँ पूर्णता दिएर भरतपुरलाई अगाडि बढाइएको खण्डमा अझै एउटा भनौँ न क्रिकेटले एउटा गति लिनेछ र अन्य ठाउँका जस्तै प्रादेशिक रङ्गशालाहरू छ, जस्तै पोखरामा रहेको छ, भैरहवामा रहेको छ, विराटनगरमा रहेको छ लगायतका विभिन्न ठाउँहरूमा रहेका रङ्गशालाहरू पूर्ण गति दिनुपर्छ र सातवटा प्रदेशमा चाहिँ सातवटा अन्तर्राष्ट्रिय स्टेडियम चाहिँ हामीले बनाउन सकिएको खण्डमा चाहिँ अझै नेपाली क्रिकेटहरूको एउटा डेभलपमेन्ट हुन्छ र एउटा घरेलु संरचनाहरूको अझै मजबुत हुन्छ जस्तो लाग्छ। र त्यसको लागि चाहिँ त्योभन्दा पहिला चाहिँ यो मूलपानी र किर्तिपुरलाई चाहिँ पूर्णता दिन चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हस्, thank you so much.